गत चैत्र 15मा तीनकुनेमा भएको हिंसात्मक राजावादी आन्दोलनका प्रतिवादी मध्ये 7 जना पुर्पक्षका लागि कारागारमा चलान भएका छन्। बिहिबार राति 12:30 बजे काठमाडौं जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले 7 जना प्रतिवादीलाई पुर्पक्षका लागि कारागारमा चलानको आदेश दिएको थियो। जसमध्ये राजसंस्था पुनर्स्थापनाका लागि भन्दै गठन गरिएको संयुक्त जनआन्दोलन समितिका जनकमान्डर तोकिएका दुर्गा प्रसाईं, कुमार तामाङ, सरोज गौतम, गोकर्ण शाही, डण्डपाणि रेग्मी, सुशील बराल र केशव बस्नेत कारागार चलान भएका छन्। बाँकी 32 जनालाई भने धरौटी माग भएकाले उनीहरू धरौटी बुझाएर रिहा भएका छन्। पुर्पक्षका लागि कारागार चलान भएका यिनै 7 जनाको समूहले तीनकुने घटनामा खेलेको भूमिका र उनीहरूमाथि लागेको आरोपबारे खोतल्ने प्रयास गरिएको छ। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति दुर्गा प्रसाईं राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक हुन्। उनकै नेतृत्वमा यो महाअभियानले काम गर्दै आएको छ। यो महाअभियानलाई प्रशासनले 15 चैत्रमा आन्दोलन गर्न तीनकुनेमा स्वीकृति दिएको थियो। राजसंस्था पुनर्स्थापनाका लागि भनिएको यो आन्दोलनका उनी जनकमान्डर तोकिएका थिए। उनी जनकमान्डर प्रसाईबाट उच्छृङ्खल अभिव्यक्ति आउने, भिडलाई उत्तेजित पार्ने, निषेधित क्षेत्र तोड्न लगाउने, आफै सुरक्षाकर्मीलाई ज्यान मार्ने उद्देश्यले गाडी पेल्ने प्रयास गरेको पनि आरोप लागेको छ। पुर्पक्षका लागि थुनामा पठाउने आदेश भएकाहरूमा घर आगजानी र समाचार संकलन गर्न गएका पत्रकार सुरेश रजकको हत्यामा संलग्न आरोपितहरूसहित रहेका छन्। पूर्व राजाको समर्थनमा 2081 चैत्र 15मा भएको प्रदर्शनमा तीनकुने स्थित घरमा आगजानी हुँदा समाचार संकलन गर्न गएका पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए। आगोजनीमा रामेछापको सुनापति गाउँपालिका घर भएका सरोज गौतम र अछाम पञ्च देवलका गोकर्ण शाही संलग्न रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। दुर्गा प्रसाईं र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा सहभागीहरूले आगजानी गरेका कारण प्रेम बहादुर श्रेष्ठ अध्यक्ष रहेको सुनौल इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवन पूर्ण रूपमा क्षति भएको थियो। यता हाजिरी जमानीमा छुटेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र र सांसद धवल शमशेर राणालाई फेरि पक्राउ गरिने भएको छ। उनीहरू बयानका लागि उपस्थित नभएपछि अदालतले पक्राउ पुर्जीको प्रक्रिया अघि बढाएको हो। उनीहरू विरुद्ध छिट्टै पक्राउ पुर्जी जारी हुने काठमाडौं जिल्ला अदालतले बताएको छ। ग्लोबल टेलिभिजनका लागि कृशला भण्डारी, काठमाडौँ।